स्टेसनमा आइपुगिसकेको छु। अब भने हामी यो मनकामना केबुल कारबाट स्टेसनबाट हामी मन्दिरतर्फ प्रवेश गर्दैछौँ र अहिले म चाहिँ गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकाको जुन 2-3 मा पर्ने यो मनकामना मन्दिरमा बसेर मनकामना मन्दिर जानको लागि जुन तल टेरेसबाट हाइवे हुँदै जुन अहिले गोर्खातर्फ प्रवेश गर्ने जुन केबुल कारको अहिले हामी चाहिँ म चाहिँ यो मनकामना मन्दिर पुग्नको लागि माथि गोर्खाको शहीद लखन गाउँपालिकामा मनकामना मन्दिरको यो केबुल कार मनकामना केबल कारमा आएर बोल्दैछु। तपाईँले अहिले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा केबुल कारहरू पनि यसरी ओहोरदोहोर भइराखेको छ है। यसै गरी हामी यहाँबाट प्रवेश गर्दै यो मनकामना बजारहरू पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ र हामी मनकामना मन्दिरसम्म पनि यो जुन पर्यटक हामीले यो 2020 नेपाल भ्रमणलाई सफल पार्नको लागि यो हाम्रो यो गोर्खा जिल्लामा पनि विभिन्न मठ मन्दिरहरू धार्मिक स्थलले भरिपूर्ण भए पनि एउटा यो केबुल कार भने अहिले अलि अलि आवत जावतमा चलपल भइरहेको छ। यसलाई अझ 2020मा नेपाल भ्रमण सफल पार्नको लागि अझै पनि यहाँ आन्तरिक र बाह्य पर्यटकहरू भित्राउनको निम्ति हामी यस स्थानमा हाम्रो प्रवेश भइसकेको छ। नेपाल भ्रमणलाई सफल पार्नको लागि तपाईँ हाम्रै हात हुनेछ। यहाँ मनकामना मन्दिरमा जति पनि आन्तरिक तथा बाह्य पर्यटकहरू आइरहनु भएको छ भने अझ आउन बाँकी हुनुहुन्छ भने पनि इच्छुक हुनेहरू र यदि आउनु नै भएको छैन भने पनि फेरि पनि हजुरहरूलाई यहाँ welcome छ। हाम्रो यो मनकामना केबल कार हुँदै र विभिन्न बाटो पनि अहिले सडकहरू पनि जोडिसकेको छ। तपाईँ जुन माध्यमबाट पनि आउन सक्नुहुन्छ, केबल कारबाट पनि आउन सक्नुहुन्छ। छोटो हाम्रो 5-10 मिनटको यो दूरी हो। यसमा तपाईँ केबल कारबाट पनि आउन सक्नुहुन्छ भने यसै गरी हाम्रो उता गोर्खा बजारबाट पनि आउन सक्नुहुन्छ। शहीद लखन गाउँपालिकाको जुन शहीद लखनको हुँदै हेर्दै तपाईँ त्यस ठाउँमा पनि अवलोकन गर्दै अनि घैरुङ शहीद लखन गाउँपालिकाको पालिका सेन्टर त्यहाँ पनि पुग्दै हेर्दै घैरुङ बतासे ज्यामसरा नामजुङ राणा गाउँ हुँदै तिनमाने भन्ज्याङ हुँदै तिनमाने डाँडा गाउँ चुम्ली चौतारा हुँदै तपाईँ तोरेन भिर हुँदै तोरेनको बाटो हुँदै तपाईँ मनकामना मन्दिरसम्म गाडीको बाट सडकबाट पनि आउन सक्नुहुनेछ। विभिन्न गाडी बाइकहरूबाट पनि तपाईँ आउन सक्नुहुन्छ भने केबल कारबाट पनि आउन सक्नुहुन्छ। त्यसै गरी खैरेनीबाट पनि तपाईँ आफ्नो साधनहरू लिएर साधनबाट पनि तपाईँ आउन सक्नुहुन्छ यस मनकामना मन्दिरलाई दर्शन गर्नको निम्ति भन्दै अब हामी भने मनकामना मन्दिरतर्फ प्रवेश गर्दैछौँ। दर्शकबिन हेर्दै गर्नुहोला। दर्शकबिन तपाईँ यतिखेर देख्न सक्नुहुन्छ है मनकामना केबुल कारको स्टेसन। Welcome to Mankamana. दर्शकबिन तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ हुलास टिभीमा जुन मनकामना केबुल कारको स्टेसन पनि देख्न सक्नुहुन्छ। मनकामना केबुल कार स्टेसन पार गर्दै हामी मनकामना बजारतर्फ प्रवेश गर्दैछौँ। मनकामना बजार हुँदै हामी मन्दिरतर्फ जाँदैछौँ।
पूजा सामान यहाँनिर लगाइराख्नु भएको छ नि।
तपाईँलाई यहाँ मनकामना मन्दिर आएको बेला पूजाको सामानहरू चाहिन्छ भने पनि अहिले।
यता हो क्या मसिका मगर भाइकोमा लगाउनु न। मेरो ह्यान्डसम दाइ फोटो लगाउन आउने कहिले त मगर भाइलाई नि मागेको भैया।
ज्वाइँलाई यस्तो।
दर्शन गरे मेरो बहिनी झारिदिन्छ खुसिनी दिदीले यसरी नै मुसुक हातेर टुसुक बजेर लोकल कुरो।
चावल दाल सब्जी अचार सलाद बढ़िया क्वालिटी का दिल्ली स्टाइल का खाना रहेंगे आपका यहाँ। चालू खाना नहीं होता है भैया जी यहाँ।
दर्शकबिन, यतिखेर भने म मनकामना मन्दिरको नजिकै आइपुगिसकेकी छु। यो केबल कारबाट आउने जुन यो मनकामना बजारहरू पार गरिसकेर मनकामना मन्दिर आइपुगिसकेको छु। अब दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो गोर्खाको मनकामना मन्दिर शहीद लखन गाउँपालिकामा अवस्थित रहे यो मनकामना मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँ यो मनकामना मन्दिरमा आउनु भएको छैन, दर्शन गर्नु भएको छैन भने तपाईँलाई पनि welcome छ हाम्रो यो मनकामना गोर्खाको मनकामना मन्दिरमा। तपाईँ विभिन्न गोर्खाको गोरखनाथ मन्दिर लगायत यो शहीद लखन गाउँपालिकामा रहेको गोर्खा जिल्लामा रहेको मनकामना मन्दिर देख्न सक्नुहुनेछ। दर्शकबिन, यतिखेर म भने गोर्खा शहीद लखन गाउँपालिकाको मनकामना मन्दिर आइपुगिसकेको छु। तपाईँले दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मनकामना मन्दिरको परिसरमा तपाईँले भक्तजनहरूको भिड पनि देख्न सक्नुहुन्छ। यो भिडलाई पार गरेर फेरि माथि मनकामना बजार माथि बजारलाई पनि हामी प्रवेश गर्दैछौँ। दर्शकबिन, तपाईँले यो मनकामना मन्दिरको परिसरमा थुप्रै तपाईँले भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ। त्यो भिडलाई पार गर्दै हामी मनकामना मन्दिरको अर्को मनकामना बजारमा पनि हामी प्रवेश गर्दैछौँ। दर्शकबिन, तपाईँले अहिले देख्न सक्नुहुन्छ यो मनकामना परिसरमा जस्ताका त्यस्तै भक्तजनहरू आज कार्तिकको सोमबार भए। दर्शकबिन, यतिखेर चाहिँ म यहाँबाट पूजाको सबै सामग्री लिएर मनकामना मन्दिरतर्फ प्रवेश गर्दैछु।
बजार रहेछ त्यहाँबाट।
रक्षा गरून् भनौँ। माता मनोकामनाको दर्शन गर्दैन सुख शान्ति होस्, समृद्धि होस्, विश्वास होस्। भगवती माता मनोकामनाले सदा सर्वदा सपरिवारको रक्षा गरून्। मनोवाञ्छा सिद्ध होस्। सर्वमङ्गल मङ्गले शिवे सर्वार्थ साधिके शरण्यत्र्यम्बके गौरी नारायणी नमोस्तुते। माता मनोकामना दर्शन गर्दैन सुख शान्ति होस्, समृद्धि होस्, विश्वास होस्। भगवती माता मनोकामनाले सदा सर्वदा सर्वदा रक्षा गरून्।
हामी यो अनलाइन मनासलु रेडियोको उद्घाटन कार्यक्रम सम्पन्न भए लगतै हामी मनकामना मन्दिरको यो परिसरमा रहेको तपाईँले अहिले यो भिडलाई पनि देख्न सक्नुहुन्छ। मनकामना परिसर, मनकामना मन्दिर परिसरमा हामी यो भिडलाई पार गर्दै हामी मनकामना मन्दिरको जुन माथिल्लो मनकामना बजारतर्फ हामी प्रवेश गर्दैछौँ। दर्शकवृन्द, तपाईँले यो मनकामना मन्दिर देख्न सक्नुहुन्छ। हजुरहरूलाई पनि यो मनकामना मन्दिरमा स्वागत गर्न चाहन्छु। हजुरहरूलाई यो मनकामना मन्दिर आउनुहोला, दर्शन गर्नुहोला र मनकामना माताले कल्याण गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै अहिले पनि माथिको यो मनकामना बजारतर्फ प्रवेश गर्दैछौँ। मनकामना मन्दिर परिसरलाई यो मनकामना मन्दिर परिसर पार गर्दै अब हामी मनकामना मन्दिरको बजारतर्फ पार गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो मनकामना मन्दिरमा दर्शन र यो विभिन्न जुन सडक बाटोहरूबाट माथिल्लो मनकामना मन्दिरमा आउनुभएर भक्तजनहरू हुन सक्नुहुन्छ र तपाईँले पनि दर्शन गर्न सक्नुहुन्छ। मनकामना मन्दिर परिसरलाई पार गर्दै अब हामी मनकामना बजारतर्फ भक्तजनको भिड सँगसँगै माथिल्लो बजारतर्फ हामी प्रवेश गर्दैछौँ। दर्शकवृन्द, तपाईँलाई पनि यो मनकामना मन्दिरमा स्वागत छ। यो दर्शन तपाईँले पनि दर्शन गर्न सक्नुहुनेछ भन्दै आशा र विश्वास राख्दै भक्तजनहरूको भिडसँगै हामी यो मनकामना मन्दिरमाथिको माथिल्लो मनकामना बजार पार गर्दैछौँ। दर्शकवृन्द, हामी यो बजारको भिड हामी एकदम लामो भिड छ है। आज कार्तिक महिना, त्यो पनि सोमबारको दिन परेर, विशेष दिन परेर होला सायद अहिलेसम्म पनि भक्तजनहरूको भिडभाड तपाईँहरू जस्ताका त्यस्तै देख्न सक्नुहुन्छ। दर्शकवृन्द, आज सोमबारे भएर होला सायद, विशेष दिन परेर होला, अहिलेसम्म पनि भक्तजनको भिड तपाईँले देख्न सक्नुहुन्छ। म अहिले एकदमै उकालो पार गर्दैछु है। माथिल्लो बजार मनकामना मन्दिरमाथिको माथिल्लो बजार पार गर्दै हामी भक्तजनको भिडसँगै यो अन्तिम हलका हल्का सिँढी पनि पार गर्नुपर्छ। दर्शकवृन्द, तपाईँलाई पनि आउँदाखेरि पछिल्लो समयमा तपाईँहरू यहाँ आउनु पाउनुहुँदाखेरि यसरी नै सहज होस् भन्ने हेतुले हामीले यो भिडियो तपाईँ मार्फत ल्याउने जमर्को गरेको छु। दर्शकवृन्द, अलिअलि हिँड्न चाहिँ पर्छ है, गाह्रो छ। दर्शकवृन्द, हामी मनासलु टिभी मार्फत तपाईँहरू सामु आउन जमर्को गरेको छु। अनलाइन मनासलु रेडियोलाई पनि हामी आजकै दिन उद्घाटन गर्दै तपाईँलाई यो 2020 पर्यटन वर्ष, नेपाल पर्यटन वर्ष सफल पार्नको लागि तपाईँहरूलाई यहाँ स्वागत गर्नको निम्ति हामीले यो विषयवस्तुलाई समेट्दै यो मगर बस्ती विभिन्न यो धार्मिक सांस्कृतिक हरेक हिसाबले सफल र समृद्ध बनाउनको निम्ति, सम्वर्धन गर्नको निम्ति हामी भने यो प्रयास जारी गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई पनि यो मनकामना मन्दिरमा स्वागत छ भन्दै अब हामी आज कार्तिक सोमबार विशेष दिन परेर होला सायद अहिलेसम्म पनि तपाईँले मनकामना मन्दिरमा दर्शन गर्न आउनुहुने भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ भन्दै तपाईँलाई पनि यो गोर्खा जिल्लाको मनकामना मन्दिरमा welcome छ भन्दै हामीले विशेष त यो 2020 नेपाल भ्रमणलाई सफल पार्नको निम्ति हामी यो विषयवस्तुमा केन्द्रित रहेर हाम्रो यस ठाउँ गाउँको आर्थिक, सांस्कृतिक, धार्मिक हरेक हिसाबले सबल पार्नको निम्ति हामी यस विषयवस्तुलाई केन्द्रित गर्दै यहाँसम्म आएका हौँ। आशा छ हजुरहरूले हाम्रो यो च्यानललाई पनि हाम्रो यो भिडियोलाई हेर्नुभएर जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहुनेछ भन्ने आशा र विश्वास गर्दै हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुनेछ र हामीले आजै भर्खरै गरेको यो अनलाइन मनासलु रेडियोलाई पनि तपाईँहरूले विश्वभरि जहाँ बसेर पनि हाम्रो मनासलु टिभीलाई हेर्नुभएको छ र त्यसै गरी मनासलु रेडियोलाई पनि सुन्न सक्नुहुनेछ भन्दै अहिलेलाई भने म तपाईँकै साथी कल्पना थापा मगर तपाईँलाई यस गोर्खा जिल्ला लगायत विभिन्न नेपाल अधिराज्यभरि नै विभिन्न धार्मिक स्थल हरेक पर्यटकीय रूपले समृद्ध भएको र त्यस ठाउँमा ओझेल परेको पछि परेको ठाउँहरूलाई पनि समृद्धि र सम्वर्धन संरक्षण गर्नको निमित्त हामी लागि पर्नेछौँ र तपाईँले पनि साथ दिनुहुनेछ, हामीलाई हेर्नुहुनेछ र त्यसै गरी हरेक पक्षले हामीलाई साथ दिनुहुनेछ भन्ने आशा र विश्वास गर्दै अहिलेलाई भने म तपाईँकै साथी कल्पना थापा मगर बिदा हुन चाहन्छु। हस्त, नमस्कार।